सबैभन्दा इजी सब्जेक्ट इङ्ग्लिस, बट जब त्यसमा ए प्लस ल्याउने कुरा हुन्छ तब त्यो विषय नै सबैभन्दा डिफिकल्ट बन्छ। सो तिमीहरूको पनि एम इङ्ग्लिसमा ए प्लस ल्याउने छ, एनइबी बोर्ड इक्जाममा ए प्लस ल्याउन चाहन्छौ भने यो भिडियो आजको तिमीहरूकै लागि हो। आजको भिडियोमा हामीहरूले के गर्नेछौँ भन्दाखेरि मैले डिफ्रेन्ट एनालाइसिस गरेर इङ्ग्लिसको केही फिक्स क्वेसनहरू र कसरी पढ्ने, कुन च्याप्टरहरू इम्पोर्टेन्ट छ या कस्तो कस्तो लेटरहरू कति मार्क्सको आउँछ र कसरी आन्सरहरू लेख्ने भनेर सबै यो सिट अफ पेपरमा मजाले एक्सप्लेन गरेको छु, जो चाहिँ आज हामी के गर्छौँ त मजाले बुझ्छौँ होइन। एन्ड तिमीहरू पनि इन्ट्रेस्टेड छौ, आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्न चाहन्छौ, ग्रामरमा प्रब्लम छ, राइटिङमा प्रब्लम छ भने तिमीहरूकै लागि बनाएको भिडियो हो यो, तिमीहरूले हेर्न सक्छौ। आफ्नो लाइफको 10 मिनट अलिकति यता खर्च गर्दैमा केही खेर जाँदैन होइन। सो let's start है त। ओके, सो यो रहेको छ हाम्रो चार्ट होइन। सो यसको बेसिसमा म तिमीहरूलाई मजाले लाइक एक्सप्लेन गर्नेछु कि कसरी तिमीहरूको मार्क्स चाहिँ डिभाइड भएको हुन्छ भनेर। सो बेसिकली यो कुरा सबैलाई थाहा छैन, सर्टमा त्यही नै भनिदिन्छु म। इङ्ग्लिस चाहिँ हाम्रो 75 मार्क्सको हुन्छ एन्ड यसको मार्क्स डिभिजन कसरी हुन्छ त, लिट्रेचरबाट तिमीहरूको 20 मार्क्सको आएको हुन्छ, अनि ग्रामरबाट 10 मार्क्स, भोक्याबुलरीबाट 15, अनसिन प्यासेजबाट 15 मार्क्स एन्ड राइटिङबाट तिमीहरूको 8 मार्क्सकोमा 180 वर्डको आउँछ, 7 मार्क्सकोमा 150 वर्ड्सको एन्ड 10 मार्क्सकोमा तिमीहरूको 300 वर्ड्सको लेख्नुपर्ने आउँछ र यो टोटलको चाहिँ तिमीहरूको 75 मार्क्स हुन्छ। ओके, अब कुरा गरौँ हाम्रो लिट्रेचर सेक्सनको। सो लिट्रेचर सेक्सनको कुरा गर्दाखेरि हाम्रो के आउँछ त, सर्ट मार्क्सको सर्ट एन्सरमा कति आउँछ त हाम्रो 10 मार्क्सको आउँछ होइन। अनि यसको लागि म तिमीहरूलाई के रेकमेन्ड गर्छु भन्दाखेरि हाम्रो एलोपेथ दाईको च्यानल छ होइन युट्युबमा, एलोपेथ भनेर। सो त्यो कुराहरू तिमीहरूले स्पेलिङ सायद मैले गल्ती लेखेको होला होइन। सो तिमीहरूले त्यो दाईको समरी हेर्न सक्छौ होइन, दाईले राम्रोसँग एक्सप्लेन गर्छन्। सो तिमीहरूले त्यो बुझ्न इजी हुन्छ है त। गुरुबाभन्दा म एलोपेथ दाईलाई सजेस्ट गर्छु। ओके, सो त्यहाँबाट तिमीहरूले समरी बुझ्न सक्छौ होइन। सर्ट आन्सरहरूको लागि 5वटा आउँछ तिमीहरूको, अनि लङ आन्सरको तिमीहरूको 10 मार्क्सको आउँछ होइन, एउटा मार्क्सको 5 हुन्छ। र यो चाहिँ तिमीहरूले के गर्नुपर्छ त, एटलिस्ट 150 वर्डमा लेख्नुपर्छ। ओके, 150 वर्डमा लेख्यो भने तिमीहरूको मजाले एन्सर आउँछ। ओके, अनि यसको चाहिँ तिमीहरूको क्वेसनहरू युजली कुन च्याप्टरबाट आउँछ भन्दाखेरि यसको चाहिँ तिमीहरूको पोएट्री एक्सप्लेनेसन भनेर आउँछ होइन, पोएट्रीबाट आउन सक्छ। ओके, के भन्छ त, रिफरेन्स टु the context को आधारमा यो पोएट्रीलाई चाहिँ एक्सप्लेन गर भन्न सक्छ, या क्यारेक्टर स्केच गर्ने या क्रिटिकल ओपिनियन दिने होइन, कुनै पनि यो क्यारेक्टर कस्तो छ यसको बारेमा लाइक यसको स्केच गर भनेको त्यसको बारेमा एक्सप्लेन गर भनेर भन्न सक्छ। अनि story interpretation or theme, like कुनै पनि स्टोरीलाई चाहिँ एक्सप्लेन गर भन्न सक्छ। ओके, सो तिमीहरूको बेसिकली क्वेसन कस्तो आउँछ त, Interpret the Treasure in the Forest as a mystery story भनेर आउन सक्छ, या is Facing Death a modern tragedy, यस्तो क्वेसनहरू सोध्छ। ओके, एन्ड अब यो यतातिर हेर है त। सो यतातिर म तिमीहरूलाई अलि क्लोजमै लिएर देखाउँछु। ओके, सो तिमीहरूले यतातिर हेर त, अब तिमीहरूको मेनली तिमीहरूले लङ आन्सरको लागि फोकस गर्ने भनेको यो 6वटा च्याप्टर छ है त। त्यो भनेको तिमीहरूको The Awakening Age, The Soft Storm, I Was My Own Root, अनि The Treasure in the Forest, The Facing Death अनि A Matter of Husband. So यो तिनवटा चाहिँ तिमीहरूको 1 2 3 चाहिँ तिमीहरूको के हो त, पोएम हो। अनि यो Treasure in the Forest, Facing Death अनि यो चाहिँ तिमीहरूको स्टोरी हो। सो यो 6वटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि लङ आन्सरको लागि, यो चाहिँ मजाले बुझेर जाने यो यसको समरीहरू चाहिँ। अनि तिमीहरूको लाइक अब 5 मार्क्सको लागि तिमीहरूले कसरी लेख्ने त, फर्स्टमा तिमीहरूले के गर्छौ, इन्ट्रोडक्सन लेख्छौ कि। इन्ट्रोडक्सनमा के लेख्ने त, इन्ट्रोडक्सनमा अथरलाई इन्ट्रोड्युस गर्ने होइन, अथरले के गरेछ भनेर त्यो लाइक हरेक पेजको सुरुमै दिए हुन्छ होइन इङ्ग्लिसको, त्यस्तो त्यो कुराहरू इन्ट्रोड्युस गर्ने अथरको बारेमा, अनि थिम के हो यो स्टोरीको त्यो बारे एक्सप्लेन गर्ने। अनि 3-4वटा लाइन यो एक्सप्लेन गरिसकेपछि त्यसपछि तिमीहरूले सेकेन्डमा एक्सप्लेनेसनमा जाने, एक्सप्लेनेसनमा क्वेसनले के सोधेको छ त्यो आइडिया एक्सप्लेन गर्ने हो कि, अरू केही कुरा नगर्ने, क्वेसनले जे सोधेको छ त्यही कुरा तिमीहरूले मिनिमम 10 लाइनमा लेखिदिने हो कि। अनि त्यसपछि आउँछ तिमीहरूको एनालाइसिस भनेर होइन। सो एनालाइसिसमा के गर्छौ तिमीहरूले, म्यासेज या त्यो च्याप्टरले म्यासेज के दिन खोजेको छ या त्यसमा लिटरेरी मिनिङहरू के छ कि छैन, अनि थिमहरू के हो त्यो च्याप्टर रिलेटेड, त्यो कुराहरू तिमीहरूले के गरिदिन सक्छौ, एक्सप्लेन गर्न सक्छौ कि। अनि लास्टमा कन्क्लुजन भनेको फाइनल म्यासेज या सिग्निफिकेन्स तिमीहरूले लेखिदिन सक्छौ होइन, लाइक के म्यासेज दिन खोजेको छ यो च्याप्टरबाट त्यो कुराहरू लेखिदिन सक्छौ तिमीहरूले होइन। अनि यो कुराहरू नि अर्को देखिएको छैन भने तिमीहरूले हेरिहाल है त। सो क्वेसनहरू चाहिँ यस्तो छ होइन। ओके, सो अब आउँ तिमीहरूको यो राइटिङ सेक्सनतिर है त। सो राइटिङ सेक्सनको कुरा गर्दाखेरि तिमीहरूको कति आउँछ त, फर 8 मार्क्समा तिमीहरूको 180 वर्ड लेख्नुपर्छ है त मिनिमम पनि। सो त्यसमा तिमीहरूको मेन इम्पोर्टेन्ट भनेको के छ त, मैले यो यति टाइपको आउँछ है त, application letter, personal letter, letter to the editor, अनि बिजनेस लेटर, राइटिङ इमेल भनेर आउँछ। सो मेनली इम्पोर्टेन्ट चाहिँ तिमीहरूको application, letter to the editor अनि राइटिङ इमेल पनि अलिकति इम्पोर्टेन्ट छ है त, यो पर्सनल र बिजनेसको कम्पेयरमा। ओके, अनि 7 मार्क्समा तिमीहरूको 150 वर्ड्समा आउँछ। त्यसमा paragraph writing, summary writing, data analysis, news story, note taking, skeleton story यस्तोहरू आउँछ होइन। सो मेनली तिमीहरूको प्याराग्राफ राइटिङ र न्युज स्टोरी एकदमै इम्पोर्टेन्ट छ। अनि कहिलेकाहीँ समरी पनि लेख्न खोजिरहेको हुन्छ कि यो चाहिँ अलिक कम नै सोध्ने गरिन्छ होइन, तर सोध्न चाहिँ सोध्छ कि। सो यो चाहिँ यो कुराहरू चाहिँ प्रिपेयर गर्दाखेरि धेरै फोकस गर्ने हो कि। अनि 10 मार्क्समा तिमीहरूको आउने भनेको 3 वर्ड्सको लागि, 300 वर्ड्सको लागि लेख्नुपर्छ होइन, 10 मार्क्सको लागि। सो त्यसमा आउने भनेको press release, essay writing, travelogue अनि बुक रिभ्यू या फिल्म रिभ्यू, डायरी एन्ट्री हो। यसमा पनि मेन इम्पोर्टेन्ट भनेको प्रेस रिलिज, एसे राइटिङ र बुक रिभ्यू या फिल्म रिभ्यू मोस्ट इम्पोर्टेन्ट हो क्या। अनि तिमीहरूले ग्रामर सेक्सनको लागि के गर्ने भन्दाखेरि ग्रामर तिमीहरूको के आउँछ त, सबै यो तिमीहरूको ग्रामर भनेको भोक्याबुलरी र ग्रामर तिमीहरूको बुकमा दिएको जे कुराहरू दिएको छैन, ग्रामर कुन ग्रामर दिएको छ, भोक्याबुलरी जुन जुन च्याप्टरमा जे जे कुरा दिएको छ होइन, सो त्योबाट नै आउने हो कि अरू एक्स्ट्रा कुराहरू तिमीहरूको त्योभन्दा बाहिर केही नै आउँदैन होइन। अनि अब बच्यो हाम्रो लाइक कुन कुरा बच्यो, अनसिन प्यासेज होइन। अब यो त तिमीहरूले जति प्र्याक्टिस गर्यो तिमीहरूको त्यति नै इम्पोर्टेन्ट हुने होइन। अनि तिमीहरूले अझै भन्छौ भने लाइक अब यो चाहिँ मैले सर्टमा एक्सप्लेन गरिदिएँ होइन, सो कुन कुन कुराहरू इम्पोर्टेन्ट छ भनेर। अनि तिमीहरूलाई अझै यो अझै क्लियर वेमा लाइक कसरी आन्सरहरू लाइक टप 20 या 15वटा आन्सरहरू होइन जो एकदमै आउने प्रोबेबल चान्स हुन्छ यो च्याप्टरहरू भयो अनि अरूबाट त्यो सबै कुराहरू लेखेर म के गरिदिन सक्छु भन्दाखेरि तिमीहरूलाई कसरी आन्सरहरू लेख्ने त्यो सबै कुराहरू सिकाइदिन सक्छु कि पर्सनली। सो तिमीहरूले त्यसको लागि के गर्नु पऱ्यो त, यसमा तिमीहरूले 300 लाइक पुर्याउनु पऱ्यो एम चाहिँ हाम्रो। एन्ड यसमा 2K views पुग्यो भने सो हामीले के गर्छौँ त, यसको टप 15 क्वेसनहरू ल्याउँछौँ या ग्रामरहरू जो मेनली आउने चान्सहरू हुन्छ होइन, कस्तो कस्तो ग्रामरहरू मेनली आउँछ त्यो क्वेसनहरू हामी सबै प्र्याक्टिस गर्नेछौँ ओके। अनि यसमा चाहिँ तिमीहरूले एम राम्रोसँग पुर्यायो भने तिमीहरूले 300 लाइक एम हुन्छ होइन हाम्रो, अनि 2K views हुन्छ। सो यो पुग्ने बित्तिकै हामीले के गर्छौँ त, ग्रामरहरू होइन जो धेरै सबै हामी के गर्छौँ त पास्ट इयर सबै क्वेसनहरू लाइक एनालाइज गर्छौँ र कुन कुन ग्रामरहरू होइन, अब क्वेसन त फरक हुन्छ बट रिपिट भइरहेको हुन्छ नि त यस्तै टाइपको। सो त्यो ग्रामरहरू हामी प्र्याक्टिस गर्छौँ होइन अर्को भिडियोमा। अनि तिमीहरूलाई आन्सरहरू कसरी लेख्ने यो एसेको लागि या लेटरहरू तिमीहरूलाई होइन थाहा छैन यिनीहरूको फर्मेटहरू भने त्यो बारे पनि म सबै अर्को भिडियोमा गर्छु। सो तिमीहरूलाई के के कुरा चाहिएको छ होइन तिमीहरूले कमेन्टमा भन्न सक्छौ। सो तिमीहरूले जति राम्रो रेस्पोन्स देखायो म त्यति छिटो नै अरू भिडियोहरू पनि ल्याउँछु ओके। सो आजलाई बाई बाई, सब्सक्राइब गर्न नबिर्स्यौ होइन, because तिमीहरूकै लागि राम्रो कुराहरू म ल्याइरहेको छु। सो सब्सक्राइब गरेर जाऊ है त।